ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल वैशाख 2 गते आइतबार, तदनुसार 14/4/2024 को अव्यक्त बापदादाको अव्यक्त महावाक्य छ रिभाइज 15/3/1999 को। महावाक्यको शीर्षक छ कर्मातीत अवस्थासम्म पुग्नको लागि कन्ट्रोलिङ पावर बढाऊ, स्वराज्य अधिकारी बन। कर्मातीत अवस्थासम्म पुग्नको लागि कन्ट्रोलिङ पावर बढाऊ, स्वराज्य अधिकारी बन। आज बापदादाले चारैतिरका आफ्ना राजदुलारे परमात्मा प्रिय बच्चाहरूलाई देखिरहनु भएको छ। आज परमात्मा बापदादाले आफ्ना राजदुलारे बच्चाहरूलाई देखिरहनु भएको छ। यो परमात्मा दुलार वा परमात्मा प्यार धेरै कम बच्चाहरूलाई प्राप्त हुन्छ, जो हामी करोडौँमा कोहीले मात्रै प्राप्त गरिरहेका छौँ। धेरै कम यस्तो भाग्यका अधिकारी बन्छन्। यस्ता भाग्यवान बच्चाहरूलाई देखेर बापदादा पनि हर्षित हुनुहुन्छ। हाम्रो भाग्यलाई देखेर, हामी भाग्यवान बच्चाहरूलाई देखेर बापदादा पनि हर्षित हुनुहुन्छ। राजदुलारे अर्थात् राजा बच्चा, के आफूलाई राजा सम्झन्छौ? बाबा सोध्दै हुनुहुन्छ हामीलाई, के तिमीले आफूलाई राजा सम्झन्छौ? नाम नै छ राजयोगी। राजयोगी अर्थात् राजा बच्चा। राजयोगी अर्थात् राजा बच्चा। वर्तमान समयमा पनि राजा हौ र भविष्यमा पनि राजा हौ। वर्तमान समयमा पनि राजा अर्थात् राजयोगी, राजदुलारे, बाबाका बच्चा, स्वराज्य अधिकारी र भविष्यमा पनि विश्वराज्यको राजा हौ। आफ्नो डबल पद, डबल राज्य पद अनुभव गर्छौ हैन? अब आफूले आफैलाई हेर, म राजा हुँ, स्वराज्य अधिकारी हुँ। हरेक राज्य कारोबारीले तिम्रो आदेशमा कार्य गरिरहेका छन्। बाबा हामीलाई स्वयंले स्वयंसँग सोध्नको लागि भन्दै हुनुहुन्छ, म राजा हुँ, स्वराज्य अधिकारी हुँ। हरेक राज्य कारोबारीले, कर्मेन्द्रिय रूपी कर्मचारीहरूले तिम्रो आदेशमा कार्य गरिरहेका छन्। राजाको विशेषता के हुन्छ त्यो त जानेका छौ हैन? राजाको विशेषता के हुन्छ त्यो त जानेका छौ हैन? रुलिङ पावर र कन्ट्रोलिङ पावर दुवै पावर तिमीसँग छन्। रुल गर्ने पनि रुलिङ पावर र कन्ट्रोल गर्ने पावर, दुवै पावर, दुवै शक्ति तिमीसँग छन्। बाबा हामीलाई सोध्नुहुन्छ। आफूले आफैलाई सोध, राज्य कारोबारी सदा कन्ट्रोलमा चलिरहेका छन्। बाप दादाले आज बच्चाहरूको controlling power, ruling power check गरिरहनु भएको थियो। बाबा हामीलाई हर समय गाइड गरिरहनुहुन्छ। हामी बच्चाहरूको कन्ट्रोलिङ पावर कति छ, रुलिङ पावर कति छ, त्यो बाप दादाले चेक गरिरहनु भएको थियो। अब बताऊ के देखियो होला? चेक बाबाले गर्दै हुनुहुन्छ र हामीसँग सोध्दै हुनुहुन्छ रिजल्ट के देखियो होला? हरेकले जानेका त छौ। बापदादाले देख्नुभयो अहिले पनि सबैको अखण्ड राज्य अधिकार छैन। बापदादाले रुलिङ पावर र कन्ट्रोलिङ पावरलाई चेक गर्दा बाबा भन्नुहुन्छ रिजल्ट के निस्कियो त्यो बाबाले देख्नुभयो अहिले पनि सबैको अखण्ड राज्य अधिकार छैन। अखण्ड बीचबीचमा खण्डित हुन्छ। किन? जुन अखण्ड राज्य अधिकारी हुनुपर्ने हो त्यो बीचबीचमा खण्डित हुन्छ। किन? सदा स्वराज्यको सट्टामा राज्य पनि खण्डित गरिदिन्छ। स्वराज्यको सट्टामा, जुन सदा स्वराज्यको सट्टामा राज्य पनि खण्डित गरिदिन्छ। परराज्यको निशानी हो यी कर्मेन्द्रियहरू पर अधीन हुन पुग्छन्। परराज्यको निशानी हो यी कर्मेन्द्रियहरू पर अधीन हुन पुग्छन्। आफूले भनेको मान्दैनन्, अरूको अधीनमा पुग्छन्। मायाको राज्यको प्रभाव अर्थात् पर अधीन बन्नु हो। वर्तमान समयमा अल्प सङ्ख्यामा त ठिक छन्, तर अधिकांश मायाको वर्तमान समयको विशेष प्रभावमा आउँछन्। बाबाले भन्दै हुनुहुन्छ, वर्तमान समयमा अल्प सङ्ख्यामा कम्तीमा त ठिकै छन्, तर धेरैजसो मायाको वर्तमान समयको विशेष प्रभावमा बच्चाहरू आउँछन्। जुन आदि अनादि संस्कार छन् त्यसको बीचबीचमा मध्यको अर्थात् द्वापरदेखि अहिले अन्त्यसम्मको संस्कारको प्रभावमा आउँछन्। बाबा भन्दै हुनुहुन्छ, जुन आदि सतयुगी अनादि निराकारी स्वरूपका संस्कार छन् ती संस्कारहरूको बीचबीचमा मध्यको अर्थात् द्वापरयुगदेखि अहिले अन्त्यसम्मको संस्कारको प्रभावमा पनि आउँछन्। सोको संस्कारले नै स्वराज्यलाई खण्डित गरिदिन्छ। सोको संस्कार जुन पुरानो छ अनेक जन्मको, त्यसले नै स्वराज्यलाई पनि खण्डित गरिदिन्छ। त्यसमा पनि विशेष संस्कार व्यर्थ सोच्नु, त्यसमा पनि विशेष संस्कार जुन छ व्यर्थ सोच्नु, व्यर्थ समय गुमाउनु र व्यर्थ बोलीचालीमा आउनु, चाहे सुन्नु चाहे सुनाउनु हुन्। व्यर्थ संस्कारहरू हामीमा के के छन्? व्यर्थ सोच्नु, व्यर्थ समय गुमाउनु, व्यर्थ बोलीचालीमा आउनु, चाहे व्यर्थ सुन्नु चाहे अरूलाई सुनाउनु। एकातर्फ व्यर्थको संस्कार, अर्कोतर्फ अलबेलापनको संस्कारले भिन्न भिन्न रोयल रूपमा स्वराज्यलाई खण्डित गरिदिन्छ। एकातर्फ व्यर्थको संस्कार, अर्कोतर्फ फेरि अलबेलापनको, हुँदैछ गरौँला, होला, भोलि गरौँला, अलबेलापनको संस्कारले भिन्न भिन्न रोयल रूपमा स्वराज्यलाई खण्डित गरिदिन्छ। कति बच्चाहरूले भन्छन् समय समीप आइरहेको छ, तर जुन संस्कार सुरुमा इमर्ज थिएन ती अहिले कहीँ न कहीँ इमर्ज भइरहेका छन्। जुन संस्कार बच्चाहरूलाई महसुस पनि हुन्छ, भन्छन् समय त नजिक आइरहेको छ, तर जुन संस्कार सुरुमा इमर्ज थिएनन्, नभएका संस्कारहरू पनि कहिलेकाहीँ बीचबीचमा आइरहन्छन्। वायुमण्डलमा संस्कार अझै इमर्ज भइरहेका छन्। यसको कारण के हो? यो मायाको आक्रमणको एक साधन हो। अझै पनि पुरानो संस्कारहरू बीचबीचमा इमर्ज भइरहनु यो मायाको आक्रमणको एक साधन हो। मायाले यसैबाट आफ्नो बनाएर परमात्मा मार्गबाट निराश बनाइदिन्छ। सोच्छन् अहिलेसम्म यस्तै हो भने थाहा छैन समानताको सफलता मिल्छ वा मिल्दैन। जब मायाले आक्रमण गर्छ, व्यर्थमा ल्याइदिन्छ, परमात्मा मार्गबाट निराश बनाइदिन्छ, अनि हामी बच्चाहरूले सोच्दछौँ अहिलेसम्म यस्तै हो भने थाहा छैन समानताको सफलता फेरि मिल्छ वा मिल्दैन। कुनै न कुनै कुरामा जहाँ कमजोरी छ त्यहाँ कमजोरीको रूपमा मायाले निराश बनाउने कोसिस गर्छ। धेरै राम्रो चल्दा चल्दै कुनै न कुनै कुरामा मायाले संस्कारमा आक्रमण गरेर पुरानो संस्कार इमर्ज गर्ने रूप देखाएर निराश पार्ने कोसिस गर्छ। धेरै राम्रो चल्दा चल्दै कुनै न कुनै कुरामा फेरि मायाले कमजोरीलाई पत्ता लगाएर त्यही संस्कारबाट आक्रमण गरेर पुरानो संस्कारको रूप देखाएर निराश पार्ने कोसिस गर्छ। अन्तिममा सबै संस्कार समाप्त हुनु नै छ। त्यसैले कहिलेकाहीँ बाँकी रहेका संस्कार इमर्ज हुन पुग्छन्। तर बाप दादाले तिमीहरू सबै भाग्यवान बच्चाहरूलाई इसारा दिइरहनु भएको छ। हामीलाई पुरानो संस्कारले बेला बेलामा दुःख दिए पनि हाम्रो बाबाले, बाबा भन्नुहुन्छ दुवै बाप दादाले हामी भाग्यवान बच्चाहरूलाई भाग्यको याद दिलाएर इसारा दिइरहनुहुन्छ, नआत्तिऊ, मायाको चाललाई बुझ, आलस्य र व्यर्थ। यसमा यो नकारात्मकता पनि आउँछ। यी दुई कुराहरूमा विशेष ध्यान देऊ, आलस्य अनि अर्को व्यर्थ। यो नकारात्मकता, नेगेटिभ कुरा आउँछ। यी कुराहरूलाई, यी दुईटा कुराहरूमा विशेष ध्यान देऊ भन्नुहुन्छ बाबा। यो मायाको वर्तमान समय आक्रमण गर्ने साधन हो भन्ने बुझ। बाबाको साथको अनुभव, कम्बाइन्ड रूपको अनुभव इमर्ज गर। ती परिस्थितिहरूबाट, आलस्य र व्यर्थबाट बच्नको लागि बाबाको साथको अनुभव, कम्बाइन्ड रूपको अनुभवलाई इमर्ज गर। यस्तो होइन, बाबा त हुनुहुन्छ नै मेरो, उहाँको साथ छँदैछ। साथको प्र्याक्टिकल अनुभव इमर्ज होस्, तब यो मायाको आक्रमण आक्रमण हुँदैन, बरु मायाले हार खानेछ। यो मायाको हार हो, आक्रमण होइन। केवल नआत्तिऊ, के भयो, किन भयो, हिम्मत राख, बाबाको साथलाई स्मृतिमा राख, चेक गर, बाबाको साथ छ, मसँग बाबाको साथ छ, यो कुरालाई चेक गरौँ, बाँकी नआत्त्यौँ। साथको अनुभव मर्ज रूपमा त छैन, नलेज छ, बाबा साथमा हुनुहुन्छ। नलेजको साथसाथै बाबाको पावर के हो? नलेज त छ, बाबा साथमा हुनुहुन्छ, तर साथमा हुनुभएको बाबाको पावर के हो? बाबा अलमाइटी अथोरिटी हुनुहुन्छ। त्यसैले सर्वशक्तिहरूको पावर इमर्ज रूपमा अनुभव गर। यसलाई भनिन्छ बाबाको साथको अनुभव हुनु। लापरवाह नबन, बाबा सिवाय अरू छ नै को र, बाबा नै त हुनुहुन्छ। जब बाबा नै त्यहाँ हुनुहुन्छ भने उहाँको त्यो पावर तिमीसँग छ। बाबा भन्दै हुनुहुन्छ, लापरवाह नबन, साथको अनुभव हुनुपर्छ। यस्तो नभन बाबा सिवाय अरू छ नै को र, बाबा नै त हुनुहुन्छ। जब बाबा नै त्यहाँ हुनुहुन्छ भने उहाँको त्यो पावर तिमीसँग छ। जसरी दुनियाँका मानिसहरूलाई भन्छौ, यदि परमात्मा व्यापक हुनुहुन्छ भने परमात्मा गुण अनुभव हुनुपर्छ, देखिनुपर्छ। त्यसो भए बापदादाले पनि तिमीसँग सोध्नुहुन्छ। जसरी हामीले अरूलाई भन्छौँ, यदि भगवान सर्वव्यापी हुनुहुन्छ भने भगवानको गुणहरू पनि त व्यापक हुनुपर्छ, सबैलाई अनुभव हुनुपर्छ, देखिनुपर्छ। त्यसो भए बापदादाले पनि तिमीसँग सोध्नुहुन्छ, यदि बाबा साथमा हुनुहुन्छ, कम्बाइन्ड हुनुहुन्छ भने बाबाको त्यो पावर हर कर्ममा अनुभव हुन्छ, अरूलाई पनि अनुभव हुन्छ। के सम्झन्छौ? डबल विदेशीहरूले के सम्झन्छौ? पावर छ। पहिलो प्रश्नमा त सबैले छ भनिदिन्छन्। पावर छ, बाबा साथमा हुनुहुन्छ भन्दा त साथमा हुनुहुन्छ, पहिलो प्रश्नमा त सबैले हुन्छ भनिदिन्छन्। तर जब फेरि दोस्रो प्रश्न आउँछ, सदा छ, अनि सोचमा पर्छन्। यसरी त अखण्ड भएन नि। तिमीले के चुनौती दिन्छौ? अखण्ड राज्य स्थापना गरिरहेका छौँ वा खण्डित राज्य स्थापना गरिरहेका छौ? के गरिरहेका छौ? अखण्ड हो नि।
टिचरहरूले भन अखण्ड हो, अखण्ड हो भने सदा हुनुपर्छ, सदा छैन भने त्यो खण्डित हुन जान्छ। अब चेक गर, अखण्ड स्वराज्य छ, राज्य अर्थात् सदाको प्रारब्ध लिनु छ वा बीचबीचमा काटिए पनि कुनै हर्जा छैन। यस्तो चाहन्छौ र लिनमा त सदा चाहिन्छ र पुरुषार्थमा कहिलेकाहीँ चल्छ, यस्तो हो? बाबा सोध्दै हुनुहुन्छ। लिनमा त सदा बाबासँग लिउँ चाहन्छौ र पुरुषार्थमा चाहिँ कहिलेकाहीँ यताउति चल्छ, यस्तो हो? विदेशीहरूलाई भनेको थिएँ नि, आफ्नो जीवनको डिक्सनरीबाट समटाइम र समथिङ शब्द निकालिदेऊ। आफ्नो जीवनको डिक्सनरीबाट समटाइम कहिलेकाहीँ त भइहाल्छ, समथिङ केही केही त चलिहाल्छ, यो शब्द नै निकालिदेऊ। अब समटाइम खतम भयो। जयन्तीले भन, जयन्ती दिदीसँग बाबा सोध्दै हुनुहुन्छ विदेशको रिजल्ट दिन्छौ नि? त्यसो भए समटाइम खतम भयो। जसले सम्झन्छौ समटाइम शब्द सदाको लागि समाप्त भइसक्यो, तिनीहरूले हात उठाऊ। खतम भइसक्यो वा खतम हुनेछ? लामो हात उठाऊ। वतनको टिभीमा त तिम्रो हात आइसक्यो, यहाँको टिभीमा सबैको आउँदैन। यो कलियुगी टिभी हो नि, त्यहाँ जादुको टिभी छ, त्यसैले आइहाल्छ। धेरै राम्रो। फेरि पनि धेरैले उठाएका छन्, उनीहरूलाई सदाकालको बधाई छ। हिम्मत गरेर हात उठाउने बच्चाहरूलाई बापदादाले सदाकालको लागि बधाई दिइरहनु भएको छ। अच्छा, अब भारतवासी जसको प्र्याक्टिकल सदाकाल स्वराज्य छ, सर्व कर्मेन्द्रियहरू ल र अर्डरमा छन्, उनीहरूले हात उठाऊ। पक्का हात उठाउनु, कच्चा होइन। सदा याद राख्नु, सभामा हात उठाएको छु, फेरि बाप दादालाई कुराहरू धेरै मिठा मिठा सुनाउँछन्। बच्चाहरूको कुरा बाबा गर्दै हुनुहुन्छ। सदा याद राख्नु, मैले यो विशेष सबैको बीचमा ठुलो सभामा हात उठाएको छु, फेरि बाप दादालाई फकाउन बच्चाहरूले मिठा मिठा कुरा सुनाउँछन्। भन्छन्, बाबा हजुरले त जान्नु नै हुन्छ, कहिलेकाहीँ माया आइहाल्छ नि, आफ्नो हातको लाज राख्नु, जुन हात उठाएको छ गर्छु भनेर बाबाले भन्नुभयो, त्यो हातको लाज राख्नु राम्रो छ। फेरि पनि हिम्मत राखेका छौ, त्यसैले हिम्मत नहार्नु। हिम्मतमा बाप दादाको मद्दत छँदैछ। आज बाप दादाले देख्नुभयो वर्तमान समय अनुसार आफूमाथि हर कर्मेन्द्रियमाथि अर्थात् स्वयंको स्वयंप्रति जुन कन्ट्रोलिङ पावर हुनुपर्छ त्यो कम छ, त्यो अझ धेरै चाहिन्छ। बाप दादाले देख्नुभयो वर्तमान समय अनुसार आफूमाथि हर कर्मेन्द्रियहरूमाथि अर्थात् स्वयंको स्वयंप्रति जुन कन्ट्रोलिङ पावर हुनुपर्छ, जुन कन्ट्रोल गर्ने पावर हुनुपर्छ, नियन्त्रण गर्न सक्ने, त्यो बच्चाहरूको कम छ, त्यो अझै धेरै चाहिन्छ। बापदादा बच्चाहरूको रुहरिहान सुनेर मुस्कुराइरहनु भएको थियो। बच्चाहरूले भन्छन् 4 घण्टासम्म पावरफुल याद हुँदैन। हामी बच्चाहरूले बाबालाई भन्छौँ 4 घण्टासम्म पावरफुल शक्तिशाली याद हुँदैन। बापदादाले 8 घण्टाबाट 4 घण्टा बनाइदिनु भयो, तर बच्चाहरूले भन्छन् 2 घण्टा ठिक छ। अब भन कन्ट्रोलिङ पावर भयो। अहिलेदेखि यदि यो अभ्यास भएन भने समयमा पास विथ अनर राज्य अधिकारी कसरी बन्न सक्छौ? बन्नु त छ हैन? बच्चाहरू हाँस्छन्। बाबाले सोध्नुहुन्छ, बच्चे बन्नु नै छ नि? बच्चाहरू फेरि हाँस्छन्। आज बापदादाले बच्चाहरूको कुरा धेरै सुन्नुभयो। बापदादालाई पनि हँसाउँछन्, भन्छन् 3 मिनेट ट्राफिक कन्ट्रोल पनि हुँदैन, शरीरको कन्ट्रोल हुन्छ, उभिन्छौँ, नाम हो मनको कन्ट्रोलको, तर मनको कन्ट्रोल कहिले हुन्छ कहिले हुँदैन पनि।
आज बाबा विशेष हामीलाई बीचबीचमा बाबाको याद गर्नको लागि जुन हामी ट्राफिक कन्ट्रोल गर्छौँ बीचबीचमा, त्यो ट्राफिक कन्ट्रोलमा पनि बाबा यस्तो हुन्छ, मनको कन्ट्रोल हुँदैन, शरीर त उभिन्छ तर मनको कन्ट्रोल कहिले हुन्छ कहिले हुँदैन। कारण के हो? कन्ट्रोलिङ पावरको कमी हो। यसलाई अब अरू बढाउनु छ, अर्डर गर। जसरी हातलाई माथि उठाउन चाहेमा उठाउन सक्छौ, भाँचिएको छैन भने उठाउँछौ नि। जसरी हातलाई माथि उठाउनु भन्यो भने उठाउन सक्छौँ, अब चल्दै नचल्ने गरेर भाँचिएको छ भने त उठ्दैन। त्यस्तै मन यो सूक्ष्म शक्ति कन्ट्रोलमा आउनुपर्छ। हात खुट्टालाई अर्डर गरेर चलाए जस्तै यो सूक्ष्म शक्ति मन पनि हाम्रो कन्ट्रोलमा आउनुपर्छ, ल्याउनु नै पर्छ। अर्डर गर्यौ स्टप, अनि स्टप भइहालोस्। सेवाको विषयमा सोच्यौ, सेवामा लागिहालोस्। मन सेवाको विषयमा सोचोस्, सेवामा लागिहालोस्। परमधाममा जाउँ भन्यौ तब परमधाममा गइहालोस्। सूक्ष्मवतनमा जाउँ भन्यौ सेकेन्डमा गइहालोस्। जे सोच्छौ त्यो अर्डरमा होस्। यो हो कन्ट्रोलिङ पावर। त्यसैले बाबा भन्दै हुनुहुन्छ सेवामा लागौँ, सोचौँ सेवामा लागिहालौँ, परमधाम जाउँ भन्यौँ परमधाम गइहालोस्, सूक्ष्मवतनमा जाउँ भनौँ सेकेन्डमा मन गइहालोस्। जे सोच्छौ त्यो अर्डरमा होस्। अब यो शक्तिलाई बढाऊ। ससाना संस्कारहरूमा युद्धमा समय नगुमाऊ। आज यस संस्कारलाई भगायो, भोलि त्यसलाई भगायो। कन्ट्रोलिङ पावर धारण गरेमा अलग अलग संस्कारमा समय लगाउनु पर्दैन। मनलाई कन्ट्रोल गर्ने कन्ट्रोलिङ पावर धारण गरेमा अलग अलग संस्कारहरूको लागि समय खर्चिनु पर्दैन। जब मनलाई भन्छौ यो कुरा सोच्नु छैन, गर्नु छैन, बोल्नु छैन, स्टप, तब स्टप भइहालोस्। यो हो कर्मातीत अवस्थासम्म पुग्ने विधि। कर्मातीत बन्नु छ नि, बापदादाले पनि भन्नुहुन्छ तिमी नै बन्नु छ, अरू कोही आउने छैन, तिमी नै हौ। यति अधिकारसँग बाबाले हामीलाई स्वीकार गर्नुभएको छ, तिमी नै बन्नुपर्छ, अरू कोही आउँदैनन्, अरू कोही बन्ने छैनन्, तिमीलाई नै साथमा लैजान्छु, तर कर्मातीतलाई लैजाने छु नि। तिमीलाई साथमा लैजान्छु, तर कर्मातीत भएकालाई नै लैजाने छु नि। जो कर्म गरेर पनि आफ्नो अवस्था बनाएका छन् उनीहरूलाई लैजान्छु, साथै जानेछौ वा पछि पछि आउनेछौ? बच्चाहरूले जवाफ दिनुभयो, साथै जानेछौँ। यो त धेरै राम्रो भन्यौ, साथै जानेछौँ, हिसाब चुक्ता गर्छौ? बाबाले फेरि सोध्नुभयो, साथै जानेछौ भने सबै हिसाब चुक्ता गर्छौ? किनकि आत्मामा त धेरै जन्मको हिसाब किताब छ, यसमा हुन्छ हजुर भनेनन्। हिसाब चुक्ता गर्छौ साथमा जाने भए भन्दा बाबाले भन्नुभयो हुन्छ बाबा भनेनन्। कर्मातीत बनेर साथ चल्नेछौ नि, साथै जानु अर्थात् साथी बनेर जानु। जोडी त राम्रो चाहियो कि अग्लो र होचो बराबर हुनुपर्छ नि। बाबा स्थितिमा सर्वोच्च, हामी स्थितिमा तल्लो अवस्था, यो नहोस्। बाबाले भन्नुभयो बाबासँग मिल्दो जोडी त बराबरको चाहियो नि, अग्लो र होचो होइन, बराबर हुनुपर्छ। त्यसो भए कर्मातीत बन्नु नै छ, त्यसको लागि के गर्नेछौ? अब आफ्नो राज्य राम्रोसँग सम्हाल, दिनहुँ आफ्नो दरबार लगाऊ। बाबा स्वराज्यको कुरा गर्दै हुनुहुन्छ। आत्मा राजालाई कर्मेन्द्रियहरूमाथि कसरी कारोबार गर्ने बाबा सिकाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ अब आफ्नो राज्य राम्रोसँग सम्हाल, दिनहुँ आफ्नो दरबार लगाऊ, हरेक इन्द्रियलाई सोध तिमीबाट कुनै गल्ती भयो, राज्य अधिकारी हौ नि, त्यसो भए आफ्नो दरबार लगाऊ, कर्मचारीहरूको हालचाल सोध, मुखको हालचाल के छ, आँखाको हालचाल के छ, बाबा भन्नुहुन्छ सोध। चेक गर, अर्डरमा छन्। ब्रह्मा बाबाले दिनहुँ दरबार लगाउनुभयो, कपी छ नि। बाबाले कसरी दरबार लगाउनुहुन्थ्यो बाबा भन्दै हुनुहुन्छ, त्यसको कपी छ नि। यिनीहरूलाई बताउनु, देखाउनु। ब्रह्मा बाबाले पनि मेहनत गर्नुभयो, दिनहुँ दरबार लगाउनुभयो, तब कर्मातीत बन्नुभयो। त्यसो भए अब कति समय चाहिन्छ वा एभर रेडी छौ? यस अवस्थाले सेवा पनि फास्ट हुनेछ। जब हामी एभर रेडी बन्छौँ, कर्मातीत अवस्था बनाउँछौँ, तब यस अवस्थाले सेवा पनि फास्ट हुनेछ। किन? एकै समयमा मनसा शक्तिशाली, वाचा शक्तिशाली, सम्बन्ध सम्पर्कमा चालचलन र चेहरा शक्तिशाली। एकै समयमा तिनै सेवाले धेरै फास्ट रिजल्ट निकाल्नेछ। यस्तो नसम्झ, यो साधनामा सेवा कम हुनेछ, हुँदैन। सफलता सहज अनुभव हुनेछ। अरू सबै जति पनि सेवाको निमित्त छन्, यदि सङ्गठित रूपमा यस्तो अवस्था बनाउँछौ भने मेहनत कम र सफलता धेरै मिल्नेछ। त्यसैले विशेष अटेन्सन दिएर कन्ट्रोलिङ पावर बढाऊ। सङ्कल्प, समय, संस्कार सबैमाथि कन्ट्रोल होस्। सङ्कल्प, समय, संस्कार सबैमाथि कन्ट्रोल होस्। धेरै पटक बाप दादाले भन्नुभएको छ, तिमीहरू सबै राजा हौ, कन्ट्रोल गर्न सक्छौ, तिमी योग्य छौ। त्यसैले बाबा भन्नुहुन्छ तिमीहरू सबै राजा हौ, जब चाह्यो, जसरी चाह्यो, जहाँ चाह्यो, जति समय चाह्यो, त्यसै गरी मन बुद्धि ल र अर्डरमा होस्। जब चाह्यो, जसरी चाह्यो, जहाँ चाह्यो, जति समय चाह्यो, त्यसै गरी मन बुद्धि ल र अर्डरमा होस्। तिमीले भन्यौ गर्नु छैन, तर फेरि पनि भइरहेको छ, गरिरहेका छौ भने यो ल र अर्डर भएन, नियम र अर्डर आदेश भएन। त्यसैले स्वराज्य अधिकारीले आफ्नो राज्यलाई सदा प्रत्यक्ष स्वरूपमा ल्याउनु छ नि, ल्याइ पनि रहेका छौ, तर बाप दादाले भन्नुभयो नि सदा शब्द थप गर। बाप दादा अब लास्टमा आउनुहुनेछ, अझै एक टर्न बाँकी छ, एक टर्नमा रिजल्ट सोध्नेछु। 15 दिन हुन्छन् हैन? त्यसो भए 15 दिनमा केही त देखाउने छौ कि देखाउँदैनौ? टिचरहरूले भन, 15 दिनमा रिजल्ट होला? अच्छा, मधुबन निवासीहरूले 15 दिनमा रिजल्ट देखाउने छौ? भन, देखाउने छौ नि? अब हात उठाऊ। सबैले हात उठाए। आफ्नो हातको लाज राख्नु। जसले सम्झन्छन् कोसिस गर्नेछु, यस्तो कोसिस गर्नेले हात उठाऊ। ज्ञान सरोवर शान्तिवन निवासीहरू उठ। बापदादाले मधुबन ज्ञान सरोवर शान्तिवनका मुख्य निमित्त भाइ बहिनीहरूलाई सामुन्ने बोलाउनु भयो। बापदादाले त तिमीहरू सबैको साक्षात्कार गराउनका लागि बोलाउनु भएको हो। तिमीहरूलाई देखेर सबै खुसी हुन्छन्। मधुबन निवासीलाई देखेर सबै खुसी हुन्छन्। अब बापदादाले के चाहनुहुन्छ त्यो भनिरहनु भएको छ। चाहे पाण्डव भवन, चाहे शान्तिवन, चाहे ज्ञान सरोवर, चाहे हस्पिटल, चार धाम त छन्, पाँचौं सानो छ। चारैमा बापदादाको एक आशा छ। बापदादा 3 महिनाका लागि चारै धाममा अखण्ड, निर्विघ्न, अटल स्वराज्य अधिकारी राजाहरूको रिजल्ट हेर्न चाहनुहुन्छ। बापदादाले भन्नुभयो, जहाँ रहेका छन् पाण्डव भवन, चाहे शान्तिवन, चाहे ज्ञान सरोवर, जहाँ भएका सबैलाई बाबा अखण्ड, निर्विघ्न, अटल स्वराज्य अधिकारी राजाहरूको रिजल्ट हेर्न चाहनुहुन्छ। 3 महिनामा यता, 3 महिना यता त्यहाँबाट कुनै पनि अरू कुरा सुन्नमा नआओस्। सबै स्वराज्य अधिकारी नम्बर 1। के 3 महिनामा यस्तो रिजल्ट हुन सक्छ? निर्वीर भाइजीसँग पाण्डवहरूको तर्फबाट तिमी हौ, हुन सक्छ? दादीहरू त छन्, तर साथमा यी जो सम्मुख बसेका छन् सबै छन्, के हुन सक्छ? दादीले भन्नुभयो हुन सक्छ। जुन पाण्डव भवन निवासीहरू बसेका छौ तिनीहरूले हात उठाऊ, हुन सक्छ? अच्छा, मानौ कोही कमजोर छ, उसलाई केही भयो भने तिमीहरूले फेरि के गर्छौ? तिमीहरूले सम्झन्छौ साथीलाई पनि साथ दिँदै रिजल्ट निकाल्नेछौ, यति हिम्मत राख्छौ? हुन्छ, हुन सक्छ वा केवल आफ्नो हिम्मत छ? अरूको कुरालाई पनि समाहित गर्न सक्छौ, उसको गल्ती समाहित गर्न सक्छौ? वायुमण्डलमा नफैलाऊ। कसैले गल्ती गर्यो, सकेन, हिम्मत गर्यो, बाबाले भन्नुभयो उसको गल्तीलाई समाहित गर्न सक्छौ, वायुमण्डलमा नफैलाऊ, समाहित गरिदेऊ, यति गर्न सक्छौ? जोडले भन, सक्छौ? बधाई छ, 3 महिनापछि रिपोर्ट हेर्नेछु। कुनै पनि स्थानबाट कुनै पनि रिपोर्ट आउनु हुँदैन। एक अर्कालाई भाइब्रेसन दिएर समाहित गरिदिनु र प्यारले भाइब्रेसन दिनु, झगडा नहोस्। त्यसैगरी डबल विदेशीहरूले पनि रिजल्ट दिन्छौ नि, सबैलाई बन्नु छ नि। डबल विदेशीहरू जसले सम्झन्छौ आफ्नो सेन्टरमा साथीहरूको साथमा 3 महिनाको रिजल्ट निकाल्नेछौँ, तिनीहरूले हात उठाऊ। जसले सम्झन्छन् कोसिस गर्नेछौँ, भन्न सक्दैनौँ, त्यस्ता कोही छन् भने हात उठाऊ। जसले सम्झन्छन् कोसिस गर्नेछौँ, भन्न सक्दैनौँ, त्यस्ता कोही छन् भने हात उठाऊ। सफा दिलका छन्, सदा दिल सफा दिल हुनेलाई मद्दत मिल्छ। अच्छा, फेरि बाप दादाले सबै जोनका भाइ बहिनीहरूलाई पनि हात उठाउन लगाउनुभयो तथा आफ्नो स्थानमा उभ्याउनुभयो। पहिला महाराष्ट्र, दिल्ली, कर्नाटकका भाइ बहिनीहरूलाई उभ्याउनुभयो र प्रतिज्ञा गराउनुभयो। फेरि युपीकालाई सेवाको बधाई दिनुभयो। अच्छा, चारैतिरका सर्व स्वराज्य अधिकारी आत्माहरूलाई, सदा अखण्ड राज्यको पात्र आत्माहरूलाई, सदा बाबा समान कर्मातीत स्थितिमा पुग्ने, बाबालाई फलो गर्ने तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा एक अर्कालाई शुभभावना शुभकामनाको सहयोग दिने शुभचिन्तक बच्चाहरूलाई याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान छ विघ्नकारी आत्मालाई शिक्षक मानेर तिनीहरूबाट पाठ पढ्ने अनुभवी मूरत भव। विघ्नकारी आत्मालाई शिक्षक मानेर तिनीहरूबाट पाठ पढ्ने अनुभवी मूरत भव। जुन आत्माहरू विघ्न पार्नमा निमित्त छन् तिनीहरूलाई विघ्नकारी आत्माको रूपमा नहेर, तिनीहरूलाई सदा पाठ पढाउने, अघि बढाउने निमित्त आत्मा सम्झ। जुन आत्माहरूले विघ्न पार्न निमित्त बनेका छन् तिनीहरूलाई विघ्नकारी आत्माको रूपमा नहेर, तिनीहरूबाट सदा यस्तो गर्नाले यस्तो डिसर्भिस हुन्छ, हामीले गर्नु हुँदैन भन्ने सम्झिएर, सदा यो पाठ पढाउने मेरो शिक्षक हो भन्ने सम्झिएर अगाडि बढाउने निमित्त आत्मा हो भन्ने सम्झ भन्नुहुन्छ बाबा। अनुभवी बनाउने शिक्षक सम्झ। जब भन्छौ निन्दा गर्नेहरू मित्र हुन्, त्यसो भए तिनीहरू विघ्नहरूलाई पास गराएर अनुभवी बनाउने शिक्षक भए। त्यसैले विघ्नकारी आत्मालाई त्यस दृष्टिले हेर्नुको सट्टा सदाको लागि विघ्नहरूबाट पार गराउने निमित्त, अचल बनाउने निमित्त सम्झ। यसबाट अझै अनुभवको अथोरिटी बढ्दै जानेछ। स्लोगन: गुनासोका फाइललाई समाप्त गरेर फाइन र रिफाइन बन। गुनासोका फाइललाई, बाबालाई यस्तो भएन, बाबा उस्तो हुनुपर्ने, यसो गर्नुपर्ने भनेर अनेकौंका गुनासोहरूलाई सुनाउने जुन गुनासोका फाइलहरू छन् त्यसलाई अब समाप्त गरेर फाइन, एकदम शुद्ध सफा बन। अच्छा, ओम शान्ति।